जानुका दिदीसँग जोडिसकेपछि खेम दाईको कुरा पनि निस्किन्छ। अब उहाँहरूलाई सोध्छु म, जोडी कस्तो लाग्छ खेम दाईसँगको?
हेर्दा चाहिँ एकदमै राम्रो छ, एकदम मिलेको, एकदम पर्फेक्ट जोडी छ। यदि भयो भने है त्यो अब खेम दाई जोसँग गाउँदा गर्दा पनि राम्रै देखिनुहुन्छ। मेरो नजरमा त एकदमै राम्रो, स्पेसली ऊ झन् मेरो बेस्ट फ्रेन्ड, मेरो साथी यस्तो यतिकै राम्रो भयो। खेम दाई चाहिँ मेरो एकदम मैले सम्मान गर्ने दाई हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। मेरो लागि दुईजना एकदम राम्रो, बेस्ट।
वाह, तारिफ आयो त।
त्यो
के छ विचार?
देख्नेले सबैले राम्रै भन्छन्, जोसँग जोडी बनाइदिए पनि राम्रो त भनिहाल्न परिहाल्यो होइन। मानौँ अरू कसैसँग जोडी हुन्थ्यो भने पनि त्यहाँ नराम्रै थियो भने पनि राम्रै छ भन्ने त साथीहरूले परिहाल्यो। हाम्रो जोडी अब त्यस्तो जोडी नै होइन है, रिलको जोडी हो, त्यही
रिलको जोडी।
हो, साङ्गीतिक जोडी राम्रो छ।
मन पराइदिनु भएको छ।
हो,
फेरि रिलको भाउजू भन्न भेट्छ नि तपाईँलाई।
होइन, त्यस्तो त होइन नि, भाउजू त अब होला नि, उहाँको बिहा भएपछि कोही न कोही त अवश्य होला भाउजू भन्न, हामीले पनि पाइला नि, उहाँको दाइ मेरो नि दाइ हो नि होइन।
खान्न भन्दा नि खुवाउँछन् जबरजस्ती।
फेरि सबैभन्दा धेरै खाने मान्छे चाहिँ उनै हो है।
त्यो चाहिँ सही कुरा हो क्या जस्तो लाग्यो, हो कि जस्तो लाग्यो।
सम्झिने मान्छे नभएर टोलाउनु भयो उहाँ चाहिँ। फेरि
होइन होइन, त्यस्तो होइन, साथीहरू
हो र?
सम्झिने मान्छे हुनुहुन्छ होला।
हुनुहुन्न, त्यस्तो कोही छैन, कडा छ झन् आमै।
के कुरा हो?
जसले छैन छैन भन्छ नि उसको झन् हुन्छ के।
होइन, सबैले मिडियामा आएर छैन छैन, हामीले नहुने मान्छेले चाहिँ छैन भन्ने क्या, हुने मान्छेले किन छैन भन्ने होला है।
त नि ल, हुने मान्छेले चाहिँ छ भन नि त।
तपाईँ यति राम्रो मान्छेको छैन भनेर चाहिँ कसले विश्वास गर्ने त फेरि?
राम्री भनेर कसैले हेर्दै हेर्नुहुन्न क्या, अनि के गर्नु त नि?
मलाई यो दुइटाको बिहे हेर्ने मान्छे एकै दिन
एउटैसँग भन्ने त
अर्कै मन मिल्यो भने किन नहुने होइन।
एउटैसँग मिल्ला र? सम्भव छ?
होइन, सम्भव असम्भव भन्ने कुरा कुनै पनि केही कुरा पनि हुँदैन।
केही पनि छैन है। उहाँले मान्नुहुन्छ त?
उहाँ कुन देशमा हुनुहुन्छ है थाहा भएन, त्यही त कुन देशमा हुनुहुन्छ अहिलेसम्म देखेको छैन नि त।
देशमा चाहिँ हुनुहुन्छ, देशमा चाहिँ हुनुहुँदो रहेछ, यति चाहिँ थाहा भयो है हामीलाई।
त्यो देश जे पनि हुनसक्छ, नेपाल पनि त्यसै हो।
त्यो देश नेपालै हुन नि सक्छ, यहीँ राष्ट्रिय नाचघर जमल नै हुन नि सक्छ।
अलिकति बढी उटपट्याङ कुरा चाहिँ कसले गर्नुहुन्छ म्यासेजमा?
यता सबैभन्दा उटपट्याङ नहुने नहुने बोल्ने
होइन के,
ओत्रो ओत्रो गर्ने काम उयो हो।
मेरो त्यो फेसले मेरो त्यो बताउँछ, म त्यस्तो भन् त।
हेर्नु उषा हो कि होइन? हो नि है।
खोइ हो जस्तो नि लाग्छ कहिलेकाहीँ त। अहिलेको इन्टरभ्यू सुन्दा नि हो जस्तो लाग्यो।
हो होइन, हो नि, त्यो त भएकै कुरा हो सोरे।
होइन होइन, यस्तो।
कान्तिपुर पार्टी।
हरितालिका तिजको एकदमै धेरै शुभकामनासँगै यहाँहरू तिनैजनालाई एकदमै धेरै स्वागत छ।
Thank you, धन्यवाद।
Thank you.
अब कसको प्रशंसा बढी गर्ने होला है? तिनैजना उत्तिकै राम्री भएर आउनु भएको छ।
पहिला त्यसपछि उसको गर्ने।
होइन बिचमा यता
तपाईँको चाहिँ अन्तिममा हजुरहरूको आँखाले चाहिँ कसलाई राम्रो देखेको छ त?
आज मेरो आँखाले त सबभन्दा राम्रो हजुरलाई देखेछ, त्यसपछि सबैजनालाई राम्रो देखेछ।
हजुर, छेउको मान्छे छुट्नु भयो नि त।
मैले चाहिँ सबैजनालाई राम्रो देखाएको छु, आफू बाहेक।
हो, मैले भनेको नि त्यही हो।
जानुका दी हजुरले चाहिँ
एकदम सबैलाई आँखामा फुलै संसार है।
फुलको आँखामा फुलै संसार। ओके, के छ त यसपालि तिजको प्लान चाहिँ यहाँहरूको?
त्यस्तो केही पनि छैन, सधैँ जस्तै अब एउटा दुइटा गीत बजारमा निस्क्यो, अलिअलि कार्यक्रममा कहिलेकाहीँ हिँडिरहेको छौँ, त्यही नै हो।
के छ देश विदेशको लागि? तपाईँको त अलिकति प्रोसेसिङ पनि चलिरहेको थियो होइन?
हजुर, क्यान्सल हुने सम्भावना धेरै छ, थाहा छैन अहिलेसम्म हुँदैछ।
अमृता दी हजुरको
मेरो पनि ठिकै छ। अब साथीभाइहरूसँग भेट्ने, दर खाने, अनि नेपालतिर एक दुई ठाउँमा कार्यक्रमहरूमा बिजी छु, त्यस्तै हो।
के छ?
मेरो नि यस्तै हो, तिजहरू मनाइराखेको छ होइन। तिजको दर खाँदा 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 हामीलाई फुर्सद छैन है, दिनदिनै दर खान हिँडिरहेछौँ, यसरी नै गइरहेछ।
तिजभन्दा अगाडि नै यहाँहरूलाई तिज लागिसक्यो डरले भनौँ न अझै होइन? तपाईँ यति धेरै अब हुन्छ नि तिजले छोइसक्यो भनेर भनिसक्नु भएको छ, डर खाँदा खाँदा हामीलाई भ्याइन भएछ भन्नुभएको छ, र पनि मोटाउनुहुन्न किन?
होइन, म अहिले पहिलाभन्दा त मोटाएकै हो थोर थोरै, तर खै किन हो यस्तै हो, अलिकति खाने बेला नि हल्का अलिअलि कन्ट्रोल गर्छु, त्यही भएर हो कि खान्न भन्दा नि खुवाउँछन् जबरजस्ती।
फेरि सबैभन्दा धेरै खाने मान्छे चाहिँ उनै हो है।
त्यो चाहिँ सही कुरा हो क्या जस्तो लाग्यो, हो कि जस्तो लाग्यो।
अनि कसैले त जति खाए पनि नमोटाउने हुन्छ नि त, तपाईँ त्यही क्याटेगोरीमा पर्नुहुन्छ क्या?
होइन होइन, त्यस्तो होइन, त्यस्तै हो। मेरो फ्यामिलीमा मेरो बाबा मम्मी बहिनीहरू पनि सबै पातलै हुनुहुन्छ, त्यस्तै गयो होला। म वंशालु गुण भन्छ नि, त्यतै गयो जस्तो लाग्यो।
ओके, यसपालि यहाँहरू तिनैजनाले तिजको गीत गर्नुभयो होइन?
हजुर।
कस्तो रह्यो रेस्पोन्स?
मेरो चाहिँ यसपालि तिजको गीत आएन, अनि लाइभहरू चाहिँ गाएँ मैले। चाहिँ अरू गीतहरू चाहिँ मेरो एक दुईवटा प्रोजेक्ट चाहिँ तिज पछाडि आउँदैछन्, त्यही गीतहरू पेन्डिङमा छन्, म त्यसकै तयारीमा छु।
यसपालि चाहिँ किन गर्नु भएन तिजको गीत?
तिज अगाडि नै रिलिज गर्ने भनेर मेरो अर्कै गीत चाहिँ तयारी भएको थियो, अनि तिज झ्यापै आइहाल्यो। त्यो के के कारण न के अरे के के समस्याहरू आए, अनि त्यो म्यानेज गर्दा गर्दै तिजले छोएपछि अनि तिजपछि चाहिँ रिलिज गर्ने भनेर रोकेको छ।
अब तपाईँ त नाच्ने मान्छे, नाच्नमै व्यस्त हुनुहुन्छ,
होइन, नाच्नमा भन्दा नि म चाहिँ अभिनयमा व्यस्त छु, तर म कहिले ननाच्ने मान्छे यो वर्ष चाहिँ एउटा तिजको गीतमा चाहिँ नाचेको छु, त्यही हो।
कस्तो रह्यो अनुभव?
एकदम रमाइलो लाग्यो, पहिलोचोटि नाचेँ होइन, एकदमै खुसी लाग्यो, नाच्न नि सकिँदो रहेछ जस्तो फिल भयो।
राम्रो देखिएछ,
अब नाच्ने हो भन्ने लाग्यो तपाईँलाई?
अब चाहिँ कन्टिन्यू नाच्ने नै हो।
जानुका दिदी, कसलाई सम्झिँदै हुनुहुन्छ तपाईँ?
छैन, म साथीहरूसँग कुरा गर्दैछु।
टोलाउनु भयो त निकै है।
के
छैन,
सम्झिने मान्छे नभएर टोलाउनु भयो उहाँ चाहिँ फेरि।
होइन होइन, त्यस्तो होइन, साथीहरू
हो र
सम्झिने मान्छे हुनुहुन्छ होला?
हुनुहुन्न, त्यस्तो कोही छैन।
यहाँहरू तिनजना फर्स्ट टाइम होला एकैचोटि मिडियामा यसरी देखिनु भएको हो?
उहाँ र म त पहिला पनि बोलिरहेछौँ, उसँग चाहिँ फर्स्ट टाइम हो, तिनजना सँगै।
फर्स्ट टाइम नै भन्नु, तिनजना सँगै चाहिँ फर्स्ट टाइम नै हो।
हो त नि।
यहाँहरू दुईजना तिनैजना जानुका दिदीसँग चाहिँ हजुर कतिको क्लोज हुनुहुन्छ? अमृता दिदीसँग त हुनुहुन्छ?
घरै एकै ठाउँमा क्लोज नहुने कुरै भयो भने हामी तिनैजना एकदमै क्लोज छौँ।
ए हो, भनेपछि एकअर्काको बारेमा यहाँहरू तिनैजनालाई थाहा छ होला।
हो
आज थाहा नभएको कुरा के छ हाम्रो दर्शकहरूलाई र हामीसँगै थोरै चाहिँ खोल्नुपर्छ है त।
थाहा नभएको कुरा चाहिँ जानुकाको र अमृताको बोयफ्रेन्ड छ कि छैन थाहा छैन मलाई होइन, त्यति हो। अरू सबै कुराहरू थाहा छ, त्यो कुरा हजुरहरूलाई पनि थाहा छ फेरि। हामीलाई थाहा भएको कुरा त्यो थाहा न
ए भनेपछि हामीलाई चाहिँ थाहा छ तिम्रो बोयफ्रेन्ड छ भनेर।
छैन।
होइन। मेरो त म सधैँ सधैँ सिङ्गल, अनि कहाँ आउनु।
सधैँ सिङ्गलै बस्ने हो त?
अब भोलिको दिनमा हेरौँ, डबल भइन नि सकिन्छ होइन, तर अहिलेसम्म चाहिँ सिङ्गल।
मन रोला है, विचार गर है।
भनेपछि तपाईँलाई थाहा छ उषाजीको बारेमा?
औ छ, औ
छ? के छ? डराउनु भएको छ?
थाहा छ होइन, त्यो त मजाक हो। बोयफ्रेन्ड त छ छैन त्यो पर्सनल लाइफको कुरा भयो होइन। साथीहरूसँग कति सेयर गर्ने कति सेयर नगर्ने त्यो उहाँको कुरा हो। हामी साथीत्वकोमा चाहिँ एकदमै राम्रो छ आजसम्म। हाम्रो घर पनि एउटै जिल्ला र हाम्रो सम्बन्ध सबै कुरा एकदमै राम्रो छ।
ओके, अब जानुका दिदीसँग जोडिसकेपछि खेम दाईको कुरा पनि निस्किन्छ। अब उहाँहरूलाई सोध्छु म, जोडी कस्तो लाग्छ खेम दाईसँगको?
हेर्दा चाहिँ एकदमै राम्रो छ, एकदम मिलेको, एकदम पर्फेक्ट जोडी छ। यदि भयो भने है, त्यो अब खेम दाई जोसँग गाउँदा गर्दा पनि राम्रै देखिनुहुन्छ। मेरो नजरमा त एकदमै राम्रो, ऊ स्पेसली ऊ झन् मेरो बेस्ट फ्रेन्ड, मेरो साथी यस्तो यतिकै राम्रो भयो। खेम दाई चाहिँ मेरो एकदम मैले सम्मान गर्ने दाई हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ। मेरो लागि दुईजना एकदम राम्रो, बेस्ट।
वाह, तारिफ आयो त।
त्यो देख्नेले जसलाई देख्नेले सबैले राम्रै भन्छन्, जोसँग जोडी बनाइदिए पनि राम्रो त भनिहाल्न परिहाल्यो होइन।
के छ विचार?
मानौँ अरू कसैसँग जोडी हुन्थ्यो भने पनि त्यहाँ नराम्रो थियो भने पनि राम्रै छ भन्ने त साथीहरूले परिहाल्यो। हाम्रो जोडी अब त्यस्तो जोडी नै होइन है, रिलको जोडी हो, त्यही
रिलको जोडी
हो, साङ्गीतिक जोडी राम्रो छ।
मन पराइदिनु भएको छ।
हो
फेरि रिलको भाउजू भन्न भेट्छ नि तपाईँलाई।
होइन, त्यस्तो त होइन नि। भाउजू त अब होला नि, उहाँको बिहा भएपछि कोही न कोही त अवश्य होला भाउजू भन्न, हामीले पनि पाइला नि, उहाँको दाइ मेरो नि दाइ हो नि होइन।
ओके, अब बिहेको अलिकति लगन पनि अब आउँदैछ होइन, बिहे बजिरहेको छ।
तल पञ्चे बाजा नि बजिहाल्यो।
हामी यसपालि राष्ट्रिय पञ्चबाजा दोहोरी प्रतियोगितामा पनि छौँ होइन। यो बाजा बजिरहेको सुन्दा चाहिँ बिहे गरौँ गरौँ जस्तो लागेन?
अब आफूलाई बिहे गरौँ गरौँ जस्तो लागेर भएन, दुला पनि हुनु पर्यो, बाजा मात्रै बजेर भएन होइन। ठिक छ, त्यो अब बिहे भन्ने कुरा, अब बिहे मृत्यु सबै चिज भन्ने कुरा जन्म माथिबाट लेखेर आएको हुन्छ। यदि भाग्यमा कोही रहेछ भने भोलिको दिनमा हुनसक्छ। अब असम्भव भन्ने कुरा केही पनि हुँदैन। अब आफूले सोचेको, अब त्यस्तो अब आफूले फाइनली रोजेको त्यस्तो त केही पनि छैन। यदि भगवान्ले पठाइदिनु भयो भने त्यो अब ईश्वरको हातमा छ।
तर सरासर झुट बोले है यसले।
तर मन पराउने त हुनुहुन्छ हो? के कुरा के कुरा के कुरा
होइन, लेखेर आउनुपर्छ यताउता भनेर ढाँटे जस्तो लाग्यो है मलाई चाहिँ।
है त्यो चाहिँ हो, मलाई पनि त्यस्तै लागिरहेको
के चाहिँ छ
होइन
थियो।
त्यस्तो भए?
होइन होइन,
यहाँ कडा छ झन् आमा,
के कुरा हो?
जसले छैन छैन भन्छ नि उसको झन् हुन्छ के।
होइन, सबैले मिडियामा आएर छैन छैन, हामीले नहुने मान्छेले चाहिँ छैन भन्ने क्या, हुने मान्छेले किन छैन भन्ने होला है।
त नि ल हुने मान्छेले चाहिँ छ भन नि त।
तपाईँ यति राम्री मान्छेको छैन भनेर चाहिँ कसले विश्वास गर्ने त फेरि?
राम्री भनेर कसैले हेर्दै हेर्नुहुन्न क्या, अनि के गर्नु त नि, यसको त होला छ होला भनेर कसैले पर्पोजै गर्दैनन्, अनि कहाँबाट हुनु।
आमै के सुन्नु परेको होला।
ल
ओके, अमृता दिदीको के छ?
भन भन,
यो चाहिँ झुटो हो भन्दै हुनुहुन्थ्यो नि त होइन?
होइन, जिस्काएको मजाक गरेको, अहिलेसम्म थाहा छैन, मजाक मात्रै।
जोक जोक।
तपाईँहरूलाई चाहिँ सुरुमा चाहिँ अब कसको बिहे हेर्न मन छ त यहाँहरू तिनजनामा?
मलाई यो दुइटाको बिहे हेर्ने मान्छे एकै दिन
एउटैसँग भन्ने यसले त।
के मन मिल्यो भने किन नहुने होइन।
एउटैसँग मिल्ला र सम्भव छ? सम्भव छ?
होइन, सम्भव असम्भव भन्ने कुरा कुनै पनि केही कुरा पनि हुँदैन।
उहाँले मान्नुहुन्छ त?
उहाँ कुन देशमा हुनुहुन्छ है थाहा भएन, त्यही त कुन देशमा हुनुहुन्छ अहिलेसम्म देखेको छैन नि त।
देशमा चाहिँ हुनुहुन्छ, देशमा चाहिँ हुनुहुँदो रहेछ। यति चाहिँ थाहा भयो है हामीलाई।
त्यो देश जे पनि हुनसक्छ, नेपाल पनि देशै हो।
त्यो देश नेपालै हुन नि सक्छ, यहीँ राष्ट्रिय नाचघर जमल नै हुन नि सक्छ।
के हो कुरा?
जमलमा यत्रोजना हुनुहुन्छ, ठिक छ नि।
होइन, यहाँ 500 जना मान्छे हुनुहुन्छ होला, 500 जनामा एकजना न एकजना त जानुकालाई मन पराउने होइन, भित्रै हुनुहुन्छ कि के थाहा,
के थाहा नउहाँ गइसक्नु भयो कि होइन?
के थाहा आउँदै हुनुहुन्छ कि?
मनभित्र भन्न खोजेँ है मैले फेरि।
ए मलाई नउडाओ यार। होइन, मेरो त कोही पनि छैन बिचरा। म के भन्छ त्यो अब
बिल्कुल सिङ्गल
एकदम हो
एकदमै सिङ्गल नै हो हामी तिनजना। अहिलेसम्म हामीले मजा गरेको हो, साथी भएर एकअर्कालाई उडाएको हो।
उठाएको हो।
त्यस्तो केही पनि छैन हाम्रो, एकदम हामी सिङ्गल छौँ। अब कहिलेसम्म हुन्छ नि थाहा छैन होइन।
ओके। अब यो साथी साथी हुन्छ नि, बेस्ट फ्रेन्ड भइसकेपछि अलिकति दुःख सुखको कुराहरू पनि सेयरिङ हुन्छ होइन? यहाँहरूको चाहिँ कतिको हुन्छ नि एकअर्काको कुराहरू चाहिँ कतिको सेयरिङ हुन्छ?
एकदमै हुन्छ। केही दुःख पर्यो केही भयो भने फोन गर्ने, सेयर गर्ने दुःख सुख, अनि हामी फोन बोल्ने, भेट्ने होइन, धेरै कुराहरू सेयरिङ गर्ने गर्छौँ हामी। उसँग पनि उस्तै हुन्छ, उहाँसँग पनि
हुन्छ नि? कहिलेकाहीँ एकदमै धेरै पीडा हुँदाखेरि चाहिँ सबभन्दा धेरै सुरुमा चाहिँ कसलाई सुनाउनुहुन्छ? उहाँलाई सुनाउनुहुन्छ कि उहाँलाई सुनाउनुहुन्छ त?
यस्तो जोइन कल गरेर सँगसँगै कुरा गर्छौँ हामी।
ए मतलब ग्रुप कल, तिनजनाको ग्रुप कल छ भनेपछि
ग्रुप कल। हामी अरू पनि छन् हाम्रो यहाँ, आज उपस्थित छैनन्।
3 जना होइन, हामी 6-7 जनाको छ।
मेरो एकदम मेरो बेस्ट फ्रेन्ड सुमन थापा पनि हुनुहुन्छ त्यो कलमा। मेरो चाहिँ उहाँ पनि सबै तिनैजनाको साथी हो, अनि उहाँ अहिले हुनुहुन्न। हामी सबै केही समस्या पऱ्यो भने एकअर्काको समस्या हल गर्ने कुरा गर्ने गर्छौँ।
ओके, अलिकति बढी उटपटाङ कुरा चाहिँ कसले गर्नुहुन्छ म्यासेजमा?
यता सबैभन्दा उटपट्याङ नौनी नौनी बोल्ने
होइन के,
ओत्रो ओत्रो गर्ने काम उयो हो।
मेरो त्यो फेसले मेरो त्यो बताउँछ, म त्यस्तो भन् त।
हेर्नु उषा हो कि होइन? हो नि है।
खोइ हो जस्तो नि लाग्छ कहिलेकाहीँ त। अहिलेको इन्टरभ्यू सुन्दा नि हो जस्तो लाग्यो।
हो होइन, हो नि, त्यो त भएकै कुरा हो सोरे आमा, एकदम
होइन होइन, यस्तो
सबैभन्दा ज्ञानी चाहिँ म छु यहाँ मध्येमा होइन।
फेरि धेरै सोझो मान्छे नि फेरि एकदम ऊ हुन्छ नि, देख्दा सोझो है, भित्रभित्र घुसघुसेले ताल पाऱ्यो, चकचकेले गाल पाऱ्यो भन्ने छ नि एउटा, त्यही हो कुरो।
त्यस्तै।
यस्तो हो, मैले कुरा गर्दाखेरि अलि मैले जोक गर्छु नि, सँगै हिँड्दाखेरि म हाँसो लाउँछु, रमाउँछु, त्यही भएर यिनीहरूले अलि मलाई नक्कली टाइपकी भन्छन्, जिस्काउँछन्, त्यही हो।
ए हुन्छ नि, साथी साथीमा पनि अलिकति काट्ने नामहरू पनि हुन्छ नि त होइन? तपाईँहरूको चाहिँ के छ त्यस्तो?
भन
के भनेर बोलाउनुहुन्छ एकअर्कामा?
यसलाई चाहिँ हामी लुरी भन्छौँ, त्यस्तो काट्ने नाम चाहिँ छैन, मायाले लुरी भन्छौँ, जानुका मायालाई जानुका माया नै भन्छौँ।
हजुरलाई चाहिँ
मलाई के भन्छ है तिमीहरूले?
मायाले माया माया भन्छौँ क्या, स्पेसल्ली अझै होइन।
केही होइन, मायालु डियर उसु भन्छु, त्यही हो।
त्यही हो, त्यही नै हो।
भनेपछि जे होस् रमाइलो ग्याङ छ तपाईँहरूको होइन? ओके, यो अहिले पछिल्लो समयमा भनौँ न कलाकारहरू एक एक गरेर चाहिँ बाहिर जाँदै हुनुहुन्छ होइन, बाहिर गइराख्नु भएको छ। यो कलाकारहरूलाई चाहिँ बाहिरै जानुपर्ने त्यस्तो सिचुएसन किन आयो होला जस्तो लाग्छ? यहाँहरूको पनि त्यस्तो केही प्लानिङ छ कि छैन
कस्तो वैदेशिक रोजगारको लागि कि प्रोग्रामको लागि?
रोजगारको लागि? हजुर,
अब यस्तो हो, यो कलाकार भनेको अब खासै भविष्य छैन। अब के भन्छ, अब नाम मात्रै भएर भएन, दाम पनि हुनु पर्यो, आम्दानी पनि हुनु पर्यो। जुन तरिकाले खाइन्छ, हिँडिन्छ, लगाइन्छ, त्यो तरिकाको हामीसँग अब हाम्रो कमाइ पनि हुनु पर्यो। अब हामीले आफू मात्र रमाएर नि भएन, हाम्रो फ्यामिली पनि हुन्छन्। भोलि पर्सि बिहे होला, छोराछोरी होलान्, बुढा होला, अब केटा मान्छेको बुढी होला
जस प्लानिङमा चाहिँ हुनुहुन्छ।
नै हो सबैको त उमा भनेको त्यो हो। अब सबैभन्दा ठुलो कुरा आर्थिक हो। मान्छेलाई आर्थिकले चेप्यो भने आर्थिकको भार एकदमै ठुलो हुन्छ। त्यो कारणले गर्दाखेरि रमाएर हाँसखेल गरेर अरूलाई मनोरञ्जन दिएर धेरै दिन टिक्दैन जस्तो लागेरै होला त्यस्तो। अब हामीले चाहिँ त्यस्तो अहिले चाहिँ सोचेको छैनौँ, अब पछिको दिनमा के हुन्छ हेरौँ।
तपाईँले सोच्नु भएको छ?
मैले के सोध्नु भएको?
तपाईँले प्रश्न नै बुझ्नु भएन, कसको यादमा हुनुहुन्छ अघिदेखिबाट? हो कि नै हो?
दुईचोटि भयो है,
होइन होइन सरी, होइन होइन छैन,
दुईचोटि भइसक्यो, तपाईँ टोलाइराख्नु भएको छ अघिदेखिबाट।
पछि भेट हुन्छ के
हुन्छ, नआत्तिनु।
त, नरुनु न यार, हत्तेरी तपाईँ त
होइन कसैको याद होइन। म यता सुनिरहेको थिएँ, के सोध्नु भएको थियो अरे? सरी,
यस्तो कलाकारहरू अहिले भनौँ न रोजगारको लागि प्लस कार्यक्रमको त छुट्टै नै भइहाल्यो, अहिले बाहिरको लागि गइराख्नु भएको छ नि त होइन? यस्तो सिचुएसन चाहिँ किन आइरहेको छ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
प्रोग्रामको लागि जानुभएको भनेको
प्रोग्रामको त छुट्टै नै भइहाल्यो, रोजगारको लागि।
वैदेशिक रोजगारमा के कमाउन भन्नु न यार।
रोजगारको लागि पक्कै पनि त्यही त होला नि। यहाँ अब सोचे जस्तो नभइदिएर पनि होला होइन, र सबै कुरा भने जस्तो सोचे जस्तो नेपालमा भइदिएको भए, कलाकारिताबाट सन्तुष्टि पाएको भए सायद त्यसरी विदेशी रहर कसैलाई हुँदैन होला। पक्कै पनि यहाँको सिचुएसन अब यस्तै छ होइन, कहीँ कतै कला गला भएर पनि पछाडिएका छन्।